My beautiful friends over here, namaste, it's me Priya. Welcome back to my channel Mercy Beauty. Friends, बजारमा अहिले आमको सिजन एकदमै चारैतिर छ। काँचो आम भन्नुहुन्छ कि पाकेको आम भन्नुहुन्छ कि, अनि आज म तपाईहरुलाई काँचो आमको मिठो मिठो मुखमा पानी आउने अचारको रेसिपी सेयर गर्छु है। तपाईहरुले यसरी बनाएर एकदमै बोतलमा हालेर राख्नुहोस्, यति मिठो दामी हुन्छ। यो मैले दुईटा काँचो आम लिएको छु, यो आधी केजीको हो। अनि मैले यो मजाले धोएर चाहिँ यसरी बोक्रा छिल्दै गएँ, यसरी पातलो छिलेर मजाले छिलेर। अब यो चाहिँ बोक्रा निक्लिँदा त्यसको भित्रको सिड्स निस्किँदा त लगभग 300 ग्राम, 300 350 ग्राम चाहिँ हुन्छ होला। त्यसपछि यो जुलियन कटरले यसरी कट गरेँ, एकदमै होसियारले है, पुरा धारिलो हुँदो रहेछ। यसरी जुलियन कट गर्छ। यो चाहिँ नयाँ स्टाइल कटिङ हो, कति खाने है त्यो क्युब कट गरेको, त्यो हुन्छ नि स्क्वायर कट गरेको, क्युब कट गरेको आमहरू, काँचो आमको अचार यसरी जुलियन कट गरेर आमको अचार बनाउनुहोस्, एकदमै मिठो टेस्ट, हेर्दाखेरि पनि हेर्दै मिठो हुन्छ। यो कन्फ्युज हुन्छ नि, गेस्टहरू पनि कन्फ्युज हुन्छ यो के को अचार होला भनेर। अनि यसरी काटे काटे मैले सबै यसो गरेर सबै काटेर अनि एकदमै टेस्टी मिठो हुन्छ। यसरी मैले सबै काटिदिएँ। काटेर मैले यो अब चाहिँ यसमा चाहिँ नुन अलिकति छरेर राख्नुपर्छ है त फ्रेन्ड्स, किनभने चाहिँ यसलाई निचार्नुपर्छ। यो चाहिँ अलिकति एकदमै आममा चाहिँ अलिक पानीहरू भरिएको हुन्छ नि त, पानीहरू मोइस्चर हुन्छ, त्यो मोइस्चर जति चाहिँ सबै फ्याँक्नुको लागि। अब घाम भयो भने चाहिँ हामीले चाहिँ घाममा सुकाउँदा पनि हुन्छ, फैलाएर पातलो फैलाएर नुन दलेर फैलाएर सुकाउँदा पनि हुन्छ घाममा। तर यो चाहिँ मैले इन्स्टेन्ट अचार बनाएको, यसरी गरेर पनि हुन्छ। त्यसपछि अब त्यो साइडमा राखेर भिज्दै गर्छ। त्यसपछि मैले यो कालो तोरी एकछिन रोस्ट गरेँ। यो कालो तोरी, पहेँलो तोरी चाहिँ मैले लिइनँ, पहेँलो तोरी चाहिँ अलिक अमिलो हुन्छ नि त, यो अचारतिर चाहिँ कालो तोरी चाहिँ एकदमै बेस्ट हुन्छ। यो कालो तोरी चाहिँ मैले अलिकति भुटेँ, एकदमै लो फ्लेममा भुट्नुपर्छ है त यो मसलाहरू जति चाहिँ। त्यसपछि जिरा लिएँ, अनि त्यसपछि मैले गोटा धनियाँ लिएँ। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि यसलाई पनि मजाले यसरी कलर चाहिँ आउनु दिनु हुँदैन है मसलाहरूतिर चाहिँ। यो चाहिँ एकदम त्यो मोइस्चर अलिकति रहन्छ मसलातिर भनेर मात्रै हो नि अलिअलि भुटेको, अनि सुकाएको मसलालाई सुकाएको। त्यसपछि सौँफ लिएँ, यो चाहिँ ठुलो खालको सौँफ हो, मसिनो खालको सौँफभन्दा ठुलो खालको सौँफ चाहिँ अलिक राम्रो हुन्छ। यो सौँफलाई पनि भुटेँ। त्यसपछि अलिकति मेथी लिएँ, मेथी दानालाई पनि एकछिन भुटेर त्यसपछि म यो एउटा प्लेटमा राखेर यसलाई सेलाउनुलाई राखिदिएँ। तोरी, मेथी, जिरा, धनियाँ अनि सौँफ। त्यसपछि मेरो यो चाहिँ त्यतिन्जेल मेरो भिज्यो। अनि मजाले यसलाई चाहिँ अब चाहिँ एकदमै राम्रोसँग निचार्नुपर्छ, जति सक्छ त्यति दम लगाएर निचार्नुपर्छ। हेर्नुहोस् पानी निस्केको, पानी भन्दाखेरि पनि अचार बनाउँदाखेरि पानी चाहिँ एकदमै छेउमा पर्नु दिनु हुँदैन है त, त्यसले चाहिँ अचार बिगार्छ। अनि हेर्नुहोस् यतिको पानी रस निस्क्यो आमको। अब मेरो मसलाहरू जति पनि सबै सेलियो। अनि यसलाई मिक्सर ग्राइन्डरमा राखेर यसलाई सबै खनाइदिएँ मिक्स गरेर। त्यसपछि मैले अलिकति हर्दी हालेँ त्यसमै, अनि खुर्सानीको धुलो, यो कश्मीरी रेड चिली पाउडर कलर आउनुलाई। अनि त्यसपछि मैले कालो नुन हालेँ, सेतो नुन हालेँ, अनि अलिकति हिङ हालिदिएँ। त्यसपछि मैले एकदम कोर्स ग्राइन्ड है, मिक्सरमा झैँ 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 3 फेरा एकदमै चलाउनु चाहिँ हुँदैन। यहाँ हेर्नुहोस् कतिको कोर्स ग्राइन्ड भनेको एकदमै हल्का पिस्ने, एकदमै हल्का पिस्ने, पुरै पिस्नु चाहिँ हुँदैन एकदम। त्यसले गर्दाखेरि फ्लेभर चाहिँ एकदमै मिठो हुन्छ अचारमा चाहिँ। अब यो अचार, यो मसलाहरू जति चाहिँ मैले सबै यहाँ आमको यसमा निचारेकोमा हालिदिएँ, मिक्स गरिदिएँ। अनि यो हो कलौँजी पनि भनिन्छ यसलाई, कालो जिरा, हामीले कालो जिरा भन्छौँ। यो सौँफ, यो अजवाइन पनि एक दुईवटा गएछ, केही छैन। अनि त्यसलाई चाहिँ मजाले यसरी हातले माडेर फ्लेभर आउनुको लागि यसलाई चाहिँ भुट्नु हुँदैन, माथिबाट अलग्गै हाल्नुपर्छ। अनि मैले तोरीको तेल हालिदिएँ। त्यसपछि अझै पिरो बनाउनुको लागि मैले अलिकति हालेको थिएँ नि त अघि धुलो खुर्सानी, त्यस कारणले मैले डल्ले खुर्सानी यो नुनमा भिजाएर राखेको थिएँ त्यो हालिदिएँ। अनि अलिकति प्रिजर्भेटिभको लागि मैले भिनेगर हालिदिएँ। अनि मजाले मिक्स गरिदिएँ, मिक्स मिक्स एकदमै हात चाहिँ लाउनु हुँदैन त फ्रेन्ड्स, कि नभए ग्लोभ्स लगाएर मिक्स गर्नुहोस्, नभए यसरी चम्चीले मिक्स गर्नुहोस्। यसरी मिक्स गरेर मेरो अलमोस्ट रेडी भयो। वाउ, मुखमा पानी आयो है। हेर्नुहोस्, वाउ, कस्तो दामी दामी, कति मिठो। काँचो आम देख्दै मलाई त मिठो, मलाई त मुखमा पानी आउँछ, तर यसरी अचार देख्दा त झनै है। वाउ, आयो है त मुखमा पानी। यसरी बनाएर हेर्नुहोस्, एकदमै मिठो हुन्छ। यो इन्स्टेन्ट मेरो आमको अचार। अनि यसलाई चाहिँ मजाले एउटा सिसाको बोतलमा, ग्लासको बोतलमा, प्लास्टिकको बोतलभन्दा यसरी ग्लासको बोतल चाहिँ राम्रो हो। अनि यो चाहिँ टिस्यु पेपरले मजाले मैले पहिल्यै सफा गरेको थिएँ, तर मैले देखाउनुलाई तपाईँलाई यसरी मजाले भित्र एउटा पानीको थोपा पनि हुनु हुँदैन है, एकदमै सुक्खा हुनुपर्छ नि बोतल चाहिँ। त्यसपछि यसमा बोतलमा भरिदिएँ, यसरी भरिदिएँ मजाले फिलिङ गरेर। एकदम तपाईँहरूले यसरी मजाले बनाएर राख्नु सक्नुहुन्छ। एकदमै राम्रो मिठो, नानीहरूलाई पनि मिठो हुन्छ के लन्चहरूतिर। यहाँ हेर्नुहोस्, अब खाएर देखाउँछु कस्तो मिठो। अब तपाईँहरूले यसलाई रोटीसँग, पराठासँग, अब केही तरकारी सब्जी छैन, अनि यही अचारसँग कस्तो मिठो, कस्तो मिठो मिठो नि, कस्तो दामी। वाउ, यसरी बनाएर इन्जोय गर्नुहोस्। Thank you for watching.